यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेगरेसा सारे रेगरेसा।
ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला?
तपाईहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न, एक अर्कालाई विश्वास गर्नुहोस् न, सहकर्म र सहयात्राको गाथा गाउनुहुन्छ भने विश्वास पनि गर्नुहोस्। किन 4 दिनको लागि डराउनुहुन्छ? किन तर्सिनु भएको? नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
डायो सपना सबै हुरीले भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस्, म यो कामना गर्न चाहन्छु।
दुई दलहरू साथीको खोजीमा रहेका दुई दलहरू मिलेर यो देशलाई निकास दिनुपर्छ, आजको सङ्कटलाई समाधान गर्ने दिशातर्फ स्थिर सरकार दिनुपर्छ। त्यस प्रकारले हामीले समझदारी गर्यौँ।
एक अग्रज नेता जो पटक पटक सम्माननीय भइसक्नुभयो, माननीयज्यूले सदनको भर्याङबाट ओर्लिँदै गर्दा बाहिर केही पत्रकारहरूले उहाँलाई सोध्नुभयो कि तपाईँ पनि प्रधानमन्त्री बन्न लाग्नु भएको हो? उहाँले भन्नुभयो कि होइन, यो वर्ष त कम्तीमा होइन। त्यसको 10 घन्टापछि मध्यरातमा कुनै व्यापारीको घरमा गएर हस्ताक्षर भयो। अब उहाँकै दलको केही सांसदले हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ।
प्रेम एउटासँग गर्ने, लिभिङ टुगेदर अर्कोसँग नगर्ने, यो पनि सहमति भएको छ हामी बिचमा।
अब एउटा पण्डित त स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेर भनेको, नर्कमा छोडेर गएपछि उनी जिल्ल परिहाले। अब अर्को पण्डित फेरि कतै गोहीको त्यो नदीमा किनाराबाट जाँदाखेरि त्यो भुल्कामा परेर ज्यान गुम्ला कतै, त्यस बेला चाहिँ याद गर्नु होला। म यति मात्र कामना गर्न चाहन्छु।
मूर्ख बाहुन भन्नुभयो, म बाहुनको छोरो, त्यस कारणले गर्दा आपत्ति।
त्यो त्यहाँको मूर्खलाई भनेको, सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यजीहरू।
विषय प्रसङ्गले अन्यथा हुन गएकोमा म क्षमा चाहन्छु। म त्यसैले चाहिँ बाहुनलाई त्यस्तो भन्नु खोजेको होइन मान्य सदस्य।
कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन?
तर याद रहोस्, हेक्का रहोस्, त्यो कुनै पनि आशंका राजनीतिक पद अख्तियारीको दुरुपयोग गरेर मन्त्री परिषदलाई हल्लाएर कुनै बेचेनले बेच्ने प्रक्रिया सिकाएर बेचैनी जन्माएको थिएन। अब मन्त्री परिषदलाई नै बेचैन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने?
पर्सि 28 गते उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ प्रधानमन्त्रीकै रूपमा रहनुहोला।
76 को 2, 3, 4, 5 को व्याख्या गर्दै गर्दा त्यही संविधानमा लेखिएको अनुसारको 30 दिन समय लिन पाउँछ र 30 दिनमा चाहिँ विश्वासको मतको प्रयास गर्न पाउँछ भनेर लेखिएको कुराको व्याख्या चाहिँ किन बिर्सिनुहुन्छ? कुनै व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नुहुन्छ अनि नैतिकताको प्रश्न यहाँ आएर उहाँकै सांसदहरूले हामीलाई सोध्नुहुन्छ। 2059मा गएर जुन तपाईँहरूले ज्ञानेन्द्रलाई बुझाउनु भयो संविधान, सदन र सरकार, त्यसरी नबुझाइदिनु होला।
सम्मान्य सभामुख महोदय, वर्तमान सरकारलाई नेकपा एमालेको तर्फबाट दिएको समर्थन हामीले यही असार 19 गते फिर्ता लियौँ। समर्थन फिर्ता लिए सँगसँगै नेकपा एमालेको तर्फबाट सहभागी सबै मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो। राजीनामा दिने क्रममा हाम्रा मान्य मन्त्रीजीहरू राजीनामा लिएर बालुवाटार पुग्नुभयो। बालुवाटार पुग्दा राजीनामा बुझाउने क्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा गीत गाउनुभयो, फतेमान राज भण्डारीको। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले। यो एउटा गीत गाउनुभयो। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सँगै बस्यौँ, सरकारलाई बलियो ढङ्गबाट, व्यवस्थित ढङ्गबाट विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा ती कार्यभारहरू पुरा गर्नका लागि बलियो ढङ्गबाट सरकारलाई अगाडि बढाउन नेकपा एमाले चाहन्थ्यो। तर सरकारका प्रधानमन्त्री सदैव सँगै रहने, तर अर्को दाउपेचको प्रक्रियालाई सँगसँगै जोडिरहने, त्यो खेलको, त्यस प्रकारको दूषित खेलको निरन्तरतामा उहाँ आफै सहभागी हुनुभयो। उहाँको चुलबुले स्वभाव, उहाँको उथलपुथलको कार्यशैली, त्यसको मारमा हामी पर्ने अवस्था बन्यौँ। नेकपा एमालेलाई हामी सरकारमा थियौँ, एमालेलाई एक्ल्याउने, कमजोर बनाउने, सरकारभित्र रहँदा रहँदै आफ्नो सहयात्री दललाई त्यो अवस्था निर्माण भयो। हामी बाहिरियौँ। हामी बाहिरिँदै गर्दाखेरि हामीले नेपाली काङ्ग्रेसलाई भेट्यौँ। नेपाली काङ्ग्रेस साथीको खोजीमा थियो, एमाले सरकारबाट बाहिरियो, एमाले पनि साथीको खोजीमा थियो। दुई दलहरू साथीको खोजीमा रहेका दुई दलहरू मिलेर यो देशलाई निकास दिनुपर्छ, आजको सङ्कटलाई समाधान गर्ने दिशातर्फ स्थिर सरकार दिनुपर्छ। त्यस प्रकारले हामीले समझदारी गऱ्यौँ। राष्ट्रिय सरकार निर्माणको आकाङ्क्षा बोकेर अगाडि बढ्ने समझदारी हामी बिचमा भयो। हामीले केही समीक्षाहरू हामी बिचमा भएका छन्, हामीले अनुभूति गरेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट, विशेष गरी कहिले नेपाली काङ्ग्रेसलाई, कहिले नेकपा एमालेलाई गैँडाले माया गरेर चाटेको जस्तो शैलीमा माया गरिरहनु भयो सम्माननीय सभामुख महोदय। त्यसले कहिले काङ्ग्रेसको स्वरूप बिगार्ने, कहिले एमालेको स्वरूप बिगार्ने गर्दा देखिँदाखेरि माया गरेको जस्तो स्वाङ भइरहने, यो चलिरह्यो सम्माननीय सभामुख महोदय। त्यसबाट हामी सचेत छौँ। सचेत भएरै हामी एउटा स्थिर सरकार निर्माणको त्यो अभियानमा हामी अगाडि बढेका छौँ। केही प्रसङ्गहरू संसदमा उठेका छन्, दुई दलहरूले कसरी के सम्झौता गर्यो, अपारदर्शी सम्झौता, यी यस्ता कुराहरू पनि बाहिर आइरहेका छन्। म प्रष्ट ढङ्गबाट भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सम्झौता होइन, सहमति हो, सहकार्यको सङ्कल्प हो, त्यस प्रकारको समझदारी हो। हामी बीचमा समझदारी भएको छ। हामी बीचमा सिङ्गो देशलाई आजको सङ्कटलाई मोचन गर्ने सामर्थ्यका साथ अगाडि बढ्ने, नेपाली काङ्ग्रेस र एमालेको बीचमा सहकार्य गरेर अगाडि बढ्ने, यो हामी बीचमा समझदारी भएको छ। नेकपा एमालेको नेतृत्वमा पहिलो चरणमा सरकार, त्यसपछि काङ्ग्रेसका सभापतिजीको नेतृत्वमा सरकार अगाडि बढ्ने, अन्य संसदमा रहेका राजनीतिक दलहरूलाई पनि यो राष्ट्रिय सरकारमा सहभागी हुन अपिल गर्ने यो समझदारी भएको छ। र हामी बीचमा समझदारी भएको छ कि सत्ता सहयात्रा अगाडि बढाउँदै गर्दा एकले अर्कालाई बीचमा हिँड्दा हिँड्दै लात्ताले नहान्ने, त्यो पनि सहमति भएको छ। प्रेम एउटासँग गर्ने, लिभिङ टुगेदर अर्कोसँग नगर्ने, यो पनि सहमति भएको छ हामी बीचमा। हिँड्दा हिँड्दै उथल पुथल नगर्ने हामी बीचमा सहमति भएको छ। सम्मान्य सभामुख महोदय, हामी बीचमा भएको सहमति यिनै हुन्। देश र जनतालाई केन्द्रमा राखेर प्रणालीगत कतिपय पक्षहरूलाई सुधार गर्नुपर्ने छ भने सिङ्गो देशको राष्ट्रिय आवश्यकतालाई महसुस गरेर राष्ट्रिय सहमतिका आधारबाट अगाडि बढ्ने, यो पनि हामी बीचमा समझदारी भयो। यो प्रसङ्गहरू गणितका कुराहरू पनि चले यो प्रतिनिधि सभाको हिजोको बैठकमा। यहाँ त बहुमत पुर्याउनु होला, 2/3 पुर्याउनु होला, खबरदार राष्ट्रिय सभामा देखाइदिन्छौँ भन्ने प्रसङ्गहरू पनि चले। हामी यो संविधान कानुनको अभ्यासका क्रममा कतिपय यसका राम्रा पक्षहरूलाई अझ बलियो बनाउँदै लैजानुपर्छ। संविधान ढुङ्गाको अक्षर होइन, समयक्रममा राष्ट्रको आवश्यकता बमोजिम व्यवस्थित गर्न सकिन्छ। यसका दुर्बल पक्षहरूलाई सबल बनाउने क्रमबाट सिङ्गो राष्ट्रको आवश्यकता बमोजिम अगाडि बढ्न सकिन्छ, त्यो गर्न पर्छ। त्यो राष्ट्रिय आवश्यकताबाट, राष्ट्रिय सहमतिबाट, त्यो कुनै गणितका आधारबाट मात्रै होइन। सम्मान्य सभामुख महोदय, हामीले दुई पटक संविधानको संशोधन गरिसकेका छौँ, त्यो राष्ट्रिय सहमतिबाट गऱ्यौँ, राष्ट्रिय आवश्यकता बमोजिम गऱ्यौँ, यस हिसाबबाट अगाडि बढ्छ। सरकार निर्माणको गणित एउटा होला, सिङ्गो देशलाई अगाडि बढाउने सन्दर्भमा राष्ट्रिय सहमति कायम गरेर राष्ट्रका ज्वलन्त ज्वलन्त मुद्दाहरूलाई टुङ्ग्याउने कुरा त्यो अर्को पाटो। त्यस सन्दर्भमा अब बन्ने सरकार काहीँ कतै त्यो निर्दयी भन्दैन, खुला दिलका साथ सबैलाई समेटेर लिएर जान्छ भन्ने कुरा पनि म यो सम्मानित सदनमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले देखेका थियौँ यो बीचमा हामीले प्रसङ्गहरू पनि सुनेका छौँ। हामीले यो गर्न खोजेका थियौँ, फाइलहरू आज पनि प्रसङ्गहरू अलिअलि चलेको छ। म भन्न चाहन्छु, सामान्य प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला? कहाँ पुग्यो? राजीनामा दिनुपर्छ, सम्बन्धित दलको कुरा होला, उहाँहरूको निर्णय कुरा हामीलाई कुनै भन्नु छैन। हामीले सुन्यौँ दलको निर्णय भयो, सरकारबाट राजीनामा दिने, फिर्ता हुने। प्रधानमन्त्रीज्यूले काने खुसीमा एउटा गाउँ खाने कथा यसो भनिदिनु भयो। त्यसपछि राजीनामा खुत्रुकेमा जतनसँग राखेर साथीहरू फर्किनु भएको छ। मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो, यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, विषयहरू केही आएका छन्। अब सरकार कसरी बन्छ, सरकार निर्माणको प्रक्रिया के, संविधानका प्रावधानहरू कसरी कुन ढङ्गले जोडिन्छ, यस ढङ्गले तथ्यलाई बङ्गाउने प्रयत्नहरू पनि गरेको छ, यही संसदमा भएको छ। सम्मान्य सभामुख महोदय, संवैधानिक प्रावधानहरूलाई बङ्ग्याउने, भ्रम छर्ने यस प्रकारको खेतीपाती संसदमा मात्रै होइन, बालुवाटारमा पनि केही कानुन व्यवसायहरूलाई जम्मा गरेर भेला गरेर यस्तो प्रयत्नहरू हुन खोजिँदैछ। सरकार कसरी गठन हुन्छ, हाम्रो संवैधानिक प्रावधान के हो, म केही विषय राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हाम्रो संविधानमा सामान्यतया सरकारले विश्वासको मत लिने दुईवटा प्रावधानहरू छ। एउटा नेपालको संविधानको धारा 100 को 1-2 बमोजिम, अर्को संविधानको धारा 76(4 बमोजिम। हामी अहिले कसरी अगाडि बढ्दैछौँ? अब यो सरकारले विश्वासको मत पाउने नपाउने 28 गतेको विषय होला। त्यसपछिको सरकार कसरी बन्छ भन्ने कुरा, जसरी धारा 76(3 बमोजिमको सरकार बन्छ भन्ने जसरी दलिल पेश गर्न प्रयत्न गर्दैछौँ, तथ्य बङ्ग्याउने जे प्रयत्न गर्दैछौँ, म केही विषय राख्न चाहन्छु। पहिलो कुरा, सम्मान्य सभामुख महोदय, सरकार हाम्रो संविधान बमोजिम मन्त्री परिषदको निर्माण धारा 76 बमोजिम हुन्छ। संसदमा ठुलो दल, बहुमत प्राप्त दल छ भने उपधारा 1 76 को 1 बमोजिम बन्छ। त्यो अवस्था यो संसदमा रहेन। उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलहरूले सरकार बनाउन सकिने व्यवस्था छ। आजको सरकार संविधानको धारा 76 को 2 बमोजिमको सरकार हो। 2 वा 2 भन्दा बढी दलहरू मिलेर बनेको सरकार हो। यो सरकार गएको 79 पौष 10 गते बन्यो। सम्मान्य सभामुख महोदय, त्यो सरकारले त्यही पौषको 26 गते विश्वासको मत लियो। विश्वासको मत लिने क्रममा त्यो पत्र मेरो हातमा यहीँ छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो पौष 10 गते संविधानको फलानु धारा बमोजिम बनेको म प्रधानमन्त्रीले संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत लिनका लागि भनेर संसदलाई जानकारी दियो। त्यति बेला यदि त्यो विश्वासको मत लिने क्रममा धारा 76 को 4 बमोजिम विश्वासको मत प्राप्त नभएको हुन्थ्यो भने संविधान बमोजिम 2बाट सरकार 3मा विश्वासको मत नपाएपछि त्यही 76 को 4 बमोजिम विश्वासको मत नपाएमा 76(2 को सरकार 3मा जान्थ्यो। तर अहिलेका सामान्य प्रधानमन्त्रीज्यूले यो बीचमा 3 पटक 19 महिनासम्म 3 पटक उहाँले विश्वासको मत लिनुभयो। त्यसभन्दा पछाडिका दोस्रो, तेस्रो, चौथो विश्वासको मत नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम माग गर्नुभएको छ। यो पत्र मसँग छ। अहिले पनि उहाँले संसद सचिवालयमा दर्ता गरेको पत्रमा 28 गते माग गर्नुभएको विश्वासको मतको लागि जारी गर्नुभएको सूचनामा उहाँले 102 बमोजिमको सरकार माग गर्नुभएको छ। त्यसकारण 102 बमोजिमको सरकार विश्वासको मत माग्नुभएको छ। 102 बमोजिमको विश्वासको मत माग्दै गर्दा पर्सि 28 गते उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ प्रधानमन्त्रीकै रूपमा रहनुहोला, भएन भने नयाँ सरकार निर्माणको ढोका खोल्छ। त्यति बेला संविधानको धारा 76 आकर्षित हुन्छ। धारा 76 आकर्षित हुँदा कुन धारामा जान्छ भने एक, हाम्रो संसदको व्यवस्था रहेन, त्यो बहुमत प्राप्त दल छैन। त्यसपछि दुईबाट स्वाभाविक प्रक्रियाबाट यो प्रक्रिया अगाडि बढ्छ। आज पनि बालुवाटारबाट दिन लम्ब्याइ लम्ब्याइ जसरी मुलुकलाई अस्थिरतातर्फ, स्थिर सरकार नबन्ने वातावरण बनाउनतर्फ जे प्रयत्नहरू हुन खोजिँदैछ, यसप्रति गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा सम्मान्य सभामुख महोदय, अन्तिममा यो फ्लोर टेस्ट गर्न पर्छ र सम्मान्य सभामुख महोदय, फ्लोर टेस्ट भएको छैन र सरकार पक्षमा कति प्रमुख प्रतिपक्षमा सरकारभन्दा यता प्रतिपक्षमा कति फ्लोर टेस्ट यही होइन र यो कुरा बुझेर राजनीति इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि सम्मान्य प्रधानमन्त्रीज्यूले लामो समय नलिकन मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ। यो माग गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। हालै
अगाडि आउनुहोस् मान्यज्यू।
सम्माननीय सभामुख महोदय, हिजो पनि शून्य समयमा बोल्ने क्रममा मेरो माइक काटिएको थियो र मैले समय गुमाएको थिएँ। आज मैले समय गुमाउन नपरोस्। हालै नेपालको विभिन्न ठाउँमा बाढी पहिरोमा ज्यान गुमाउने र स्रोतको क्षति हुनेप्रति सरोकार राख्दै श्रद्धाञ्जली व्यक्त गर्दछु। म पहिलो प्रसङ्गमा आउन चाहन्छु। संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर डराउनुहुन्छ? तपाईहरूकै प्रति सङ्ख्या छ, तपाईहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न, एक अर्कालाई विश्वास गर्नुहोस् न, सहकर्म र सहयात्राको गाथा गाउनुहुन्छ भने विश्वास पनि गर्नुहोस्। किन 4 दिनको लागि डराउनुहुन्छ? र तपाईहरूले नै बनाएको संविधान र संसदीय प्रणालीमा लेखिएकै कुरा अभ्यास गरिँदैछ, त्योभन्दा बाहिर गएर कुनै अभ्यास गरिएको छैन। 19 गते राजीनामा बुझाउनु भयो, त्यसबाट 30 दिन गर्ने हो भने जुन 28 गते समय लिँदैछ त्यसमा थप 21 दिन लिन पाइन्छ, तर लिइएको छैन। भनेपछि आशय पनि त गलत नहोला, किन तर्सिनु भएको? त्यसैले नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु। अर्को कुरा, एक अग्रज नेता जो पटक पटक सम्माननीय भइसक्नुभयो, माननीयज्यूले सदनको भर्याङबाट ओर्लिँदै गर्दा बाहिर केही पत्रकारहरूले उहाँलाई सोध्नुभयो कि तपाईँ पनि प्रधानमन्त्री बन्न लाग्नु भएको हो? उहाँले भन्नुभयो कि होइन, यो वर्ष त कम्तीमा होइन। त्यसको 10 घन्टापछि मध्यरातमा कुनै व्यापारीको घरमा गएर हस्ताक्षर भयो। अब उहाँकै दलको केही सांसदले हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ, अब के गर्ने भन्नुहोस्। भनेपछि हामी अभ्यास एउटा गर्छौँ, नेताहरूले अभ्यास अर्को गर्नुहुन्छ, कुनै व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नुहुन्छ, अनि नैतिकताको प्रश्न यहाँ आएर उहाँकै सांसदहरूले हामीलाई सोध्नुहुन्छ। त्यो दोस्रो प्रसङ्ग भयो। धारा 76 को 2, 3, 4, 5 को व्याख्या गर्दै गर्दा त्यही संविधानमा लेखिएको अनुसारको 30 दिन समय लिन पाउँछ र 30 दिनमा चाहिँ विश्वासको मतको प्रयास गर्न पाउँछ भनेर लेखिएको कुराको व्याख्या चाहिँ किन बिर्सिनुहुन्छ? त्यो समय त संविधानले दिएकै समय हो नि, र त्यो संविधान त अरू कसैले लेखिदिएको होइन, तपाईँहरूकै नेताहरूले लेख्नु भएको हो। त्यसैले गर्दा हामी त्यो संविधानको अभ्यास गर्दैछौँ, त्यो संसदीय प्रणालीको अभ्यास गर्दैछौँ र विश्वास गर्दैछौँ। त्यसैले गर्दा तपाईँहरू पनि विश्वास गरिदिनुहोस् न। अब अर्को प्रसङ्गमा आउन चाहन्छु। आजभन्दा 18 वर्ष अगाडि एक 48 वर्षीय भारतीय नागरिकले पर्सा जिल्लाबाट नागरिकता लिन्छ र उसको आधार कार्ड भारतीय जिल्लाको मधुबनी जिल्ला मरुकिया गाउँ भन्नेमा उसको भारतीय आधार कार्ड पनि छ, तर त्यो व्यक्ति 48 वर्षीयले पर्सा जिल्लाबाट नेपाली नागरिकता लिन्छ। त्यसको 15 वर्षपछि बानेश्वरको यो सङ्घीय सदनको छेउमा सङ्घीय राजधानी सङ्घीय सदनको छेउमा बसेर मङ्सिर 13 गते 2078 सालमा मन्त्री परिषदको बैठक बस्दै गर्दाखेरि यो बैठकले यो यो निर्णय गर्दैछ है भनेर उसले अर्को साझेदारलाई सुनाउँछ, जसको कल रेकर्ड अहिले छ्यापछ्याप्ती सञ्चार माध्यममा आइरहेको छ। अब ती हामीलाई यहाँ सञ्चार माध्यममा आएका केही तर्कहरूको आधारमा केही समितिहरू बनाउनको लागि दबाब दियो, हामीले मान्यौँ, हाम्रो सहयात्री पनि त्यहाँ गएर समितिमा बस्नुभएको छ, प्रक्रिया अगाडि बढेको छ। तर याद रहोस्, हेक्का रहोस्, त्यो कुनै पनि आशंका राजनीतिक पद अख्तियारीको दुरुपयोग गरेर मन्त्री परिषदलाई हल्लाएर कुनै बेचैनले बेच्ने प्रक्रिया सिकाएर बेचैनी जन्माएको थिएन। त्यो पूर्व राजनीतिमा आउनुभन्दा अगाडिको केही आशंकाको प्याकेजहरू थिए जसमा हामी छानबिनको लागि तयार छौँ। अब भन्नुहोस् सम्माननीय सभामुख महोदय, अब मन्त्री परिषदलाई नै बेचैन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने? अब कुन समिति बनाउने? जुन अख्तियारीको दुरुपयोग गरेको यहाँ पर्याप्त प्रमाणहरू छ्यापछ्याप्ती आइसक्यो सञ्चार माध्यममा, जुन सञ्चार माध्यमले हिजो हामीलाई नै लखट्दै थियो, हाम्रो कुनै संलग्नता, कुनै सरोकार, कुनै सम्बन्ध छैन। अब के भन्ने, अब के बनाउने? र त्यसैले गर्दाखेरि र अन्त्यमा यी सहकार्य सहयात्राहरूलाई अनुरोध कि असोज 2059मा गएर जुन तपाईहरूले ज्ञानेन्द्रलाई बुझाउनु भयो संविधान, सदन र सरकार, त्यसरी नबुझाइदिनु होला। त्यो सहकार्यप्रति म अनुरोध गर्न चाहन्छु। 2069 साल चैत्र 1 मा खिलराज रेग्मीलाई आफ्नो अकर्मण्यताको प्रमाणसहित जुन बुझाएर जानुभयो कि अब तपाईँले पार लगाइदिनुहोस् भनेर, कृपया यो सहकर्मले फेरि त्यस्तो अनुरोध नगरिदिनु होला। तपाईँहरू सक्नुहुन्न भने हामी पालो कुरेर बसेको छौँ र कुनै बेचैन हुन बनाउने बेचनको सहकार्य बिना हामी यो देशलाई पार लगाउनको लागि तयार भएर बसेका छौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, देशभर अति वर्षाका कारण ज्यानधनको अति क्षति भएको छ। त्यसमा जीवन गुमाउनेहरूप्रति म हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्छु र नागरिकको जनधनको सुरक्षाको लागि सरकारलाई विशेष ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, गत एक हप्तादेखि यता नेपालको राजनीतिमा एक प्रकारको तरङ्ग पैदा भएको छ र हिजो र आजका सदनमा व्यक्त विचारहरूले पनि यो कुरालाई चाहिँ प्रतिबिम्बित गरिराखेका छन्। हिजो पनि र आज पनि केही मान्य साथीहरूले गीतका अन्तराहरू भन्नुभयो। मलाई पनि एउटा गीतको अन्तरा चाहिँ भन्न मन लाग्यो। कुन्ती मोक्तानले शिलाबहादुर मोक्तानमा सङ्गीतबद्ध एउटा गीत चाहिँ भन्नुभएको छ, कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेग रेसा सारे रेग रेसा। सभामुख महोदय, संसदीय राजनीतिक प्रणालीमा सरकार बन्ने, सरकार ढल्ने यो स्वाभाविक प्रक्रिया हो। जोसँग बहुमत हुन्छ, जोसँग चाहिँ सहमति हुन्छ, राजनीतिक इस्युहरू मिल्छन्, एजेन्डाहरू मिल्छन्, त्यसमा चाहिँ सहकार्य हुन्छ। मिल्नेहरूको बिचमा चाहिँ गठबन्धन हुन्छ, नमिल्नेहरूको बिचमा चाहिँ कुर्सीहरू आसनहरू चाहिँ फेरिने गर्छन्। यो स्वाभाविक प्रक्रिया हो। मात्र एउटा समाजशास्त्रको विद्यार्थीको हैसियतले म के भन्न चाहन्छु भने हामीले गरिने प्रक्रियाहरू संविधान सुधार भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। संविधानमा सुधार होइन, राजनीतिक नेतृत्वको एटिच्युडमा चाहिँ सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले दिग्गज नेताहरू हुनुहुन्छ यहाँ, मलाई लाग्छ कतिपय साथीहरूले बनावटी कुरा गरे तापनि मनमा त्यस्तो चाहिँ छैन, लालसा छैन भनिराख्नु भएको छ। नेताहरूले भन्दै जस्तो बोल्नै पर्यो, तर पनि प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ चित्त चाहिँ बुझिराखेको छैन। त्यसकारण हामीले राजनीतिक परिवर्तन जो गऱ्यौँ, हाम्रो संस्कारमा रहेको, हाम्रो चिन्तन प्रवृत्तिमा रहेको जुन प्रकारको चाहिँ सामन्ती संस्कार छ, त्यो संस्कारलाई हामीले संशोधन गरौँ। त्यसो भयो भने देशले समृद्धिको खाका कोर्न सक्छ भन्ने मलाई लाग्छ। यसो हुँदाखेरि अहिले राजनीतिक समीकरण परिवर्तन हुँदै जाँदा साथीहरूको दुईवटा कुराहरू छन्, दुई तिनवटा कुरा छ। राजनीतिक स्थिरता, राष्ट्रिय सहमति र संविधानका धाराहरूमा चाहिँ आवश्यक संशोधन भनेर कुरा गरिएको छ। अब स्थिरताको कुरा गर्दाखेरि स्वाभाविक रूपमा यो नारा चाहिँ ठिकै छ। राष्ट्रिय सहमति गर्ने कुरामा माओवादी कहिले पनि विमति राख्दैन, सत्तामा रहोस् या विपक्षमा रहोस्, प्रतिपक्षमा होस्, राष्ट्रिय सहमतिका आवश्यक कुराहरूमा माओवादीले हात उठाउँछ। जस्तो कि माओवादीले भूकम्पको एउटा महाभूकम्पको समयमा गरेका सहमति, कोभिडका बाढी पहिरोद्वारा गरेका चाहिँ विपत्तिहरूमा चाहिँ गरेका सहमति, त्यस्तै प्रकारले हामीले संविधान निर्माण प्रक्रियाको कार्यान्वयनपछि हामी दोस्रो चरणमा आउने बेलामा राष्ट्रपतिको निर्वाचनको प्रक्रियामा एउटा राष्ट्रिय सहमति कायम गरौँ भनेर गरेको प्रयत्न यी सबै माओवादीले सहमतिको लागि गरेका प्रयासहरू हुन्। तर आज राष्ट्रिय सहमतिको कुरै गर्दा स्थिरताको कुरा गर्दै गर्दा एउटा पार्टी जोसँग हामीले पार्टी एकता नै गऱ्यौँ, हाम्रो आधारभूत र हाम्रो विचारहरूमा मतैक्यता छन्, ती कुराहरूमा चाहिँ मिलेर एउटा राजनैतिक प्रतिवेदन बनाएर, एउटा साझा सहमति बनाएर, पार्टी ठुलो बनाएर, पार्टी एकता गरेर त स्थायित्व हुन सकेन। संसदको विघटन भयो, यही सदनलाई विघटन गर्ने प्रक्रियाको सुरुवात भयो। अनि त्यसपछि फेरि संविधानका धाराहरूलाई रक्षा गर्दै, संसदको चाहिँ यसको रक्षा गर्दै, यसको गरिमालाई रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने सहमतिको आधारमा हामी फेरि काङ्ग्रेससँग सहमति गऱ्यौँ। काङ्ग्रेस ठुलो पार्टी बन्यो र हामी सहकार्यको लागि अगाडि बढ्यौँ। त्यो पनि हुन सकेन भने यस्तो अवस्थामा त हुन सकेन भने अब हुने यो राष्ट्रिय सरकार अथवा स्थायित्वकोमा कति चाहिँ यसमा होला, यसमा चाहिँ शङ्का नै छ। म यति मात्र भनौँ कि साथीले चाहिँ गीतका कुरा गर्नुभयो, आज आउँदै गर्दाखेरि एउटा नीतिकथा पढ्ने चाहिँ अवसर प्राप्त गरेको थिएँ। गङ्गा नदीको किनारमा एकजना पण्डितले बिहानै उठेर ध्यानमग्न भएर चाहिँ स्नान गरेर चाहिँ ध्यानमग्न भएका रहेछन्। त्यसबेला एउटा गोही चाहिँ आहाराको खोजीमा आइराखेको बेलामा पण्डितलाई देख्यो। उनी अग्लो ठाउँमा थिए, खान त सकेन, तर पण्डितलाई खुसी पार्नुको लागि उसले चाहिँ मोतीका दानाहरू चाहिँ छर्किदिएछ। पण्डितको ध्यान खुल्यो र मोतीका दाना देखेपछि पण्डितले यो मोती चाहिँ कहाँबाट आयो भने उनले छाम्न लाग्यो, हेरे यताउति कसैले देख्छ कि भनेर हेर्न थाले। तर गोहीले के भन्यो भने त्यसमा केही नगर्नु, यहाँ कोही पनि छैन, तपाईँ र म मात्रै छु, मैले देखेको छु या तपाईँ हुनुहुन्छ, त्यस कारण खल्तीमा राख्नुहोस् भनेर भन्यो। बरु अरू धेरै अरू पनि चाहिन्छ भने म दिन्छु भनेर भन्यो। र पण्डितले चाहिँ तपाईँ को किन यस्तो भन्दाखेरि म त त्रिवेणी धाममा गएर चाहिँ स्नान गर्न खोजेको थिएँ, तीर्थ जान खोजेको थिएँ, बाटो बिराएर यहाँ आएको छु, मैले बरु मलाई तपाईँले बाटो सिकाइदिनुहुन्छ भने सिकाइदिनुहोस् भन्दाखेरि बाटो यहाँबाट त्यहाँ जान्छ भनेर हुँदैन, त्यो चाहिँ टाढा छ भनेपछि त्यसमा पनि केही फरक पर्दैन, म तपाईँले बोक्छु, मेरो काँधमा चढेर तपाईँ चाहिँ हिँड्नुहोस्, तपाईँले बाटो सिकाउँदै गर्नुहोस्, म त्यहाँ लैजान्छु भनेपछि पण्डित चाहिँ अरू धेरै मोतीका दानाका चाहिँ लोभले गोहीको काँधमा चढे र नदीमा जाँदै गर्दाखेरि ठुलो भुल्काहरू आए। आउने बेलामा चाहिँ भुल्काले चाहिँ गर्दै पण्डितजी चाहिँ डराउनु भयो। भनेपछि चाहिँ गोही चाहिँ हाँस्यो, तपाईँ मूर्ख बाहुन, मैले त मेरो स्वार्थको लागि लिएको थिएँ भनेर उसले चाहिँ के गर्यो भने पण्डितको त्यहीँ चाहिँ उसले आहारा गर्यो। म के मात्र कामना गर्छु भने अब एउटा पण्डित त स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेर भनेको हो, नर्कमा छोडेर गएपछि उनी जिल्ल परिहाले। अब अर्को पण्डित फेरि कतै गोहीको त्यो नदीमा किनाराबाट जाँदाखेरि त्यो भुल्कामा परेर ज्यान गुम्ला कतै, त्यस बेला चाहिँ याद गर्नु होला। म यति मात्र कामना गर्न चाहन्छु। र यसो भन्दै गर्दाखेरि जस्तो कि यहाँ अब गीतहरू आउँदै गर्दा अन्त्यमा मुरलीधरले एउटा गीत गाउनु भएको छ, मुरलीधरले उडायो सपना सबै हुरीले भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस्, म यो कामना गर्न चाहन्छु।
केमा आपत्ति हो पहिला त्यो बताउनुहोस् मान्यज्यू। एकैछिन बान्ज्यू तपाईँ रहनुहोला।
भुलवश होला सायद, मूर्ख बाहुन भन्नुभयो, म बाहुनको छोरो, त्यस कारणले गर्दा आपत्ति।
त्यो त्यहाँको मूर्खलाई भनेको, सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यज्यूहरू।
विषय प्रसङ्गले अन्यथा हुन गएकोमा म क्षमा चाहन्छु। म त्यसैले चाहिँ बाहुनलाई त्यस्तो भन्नु खोजेको होइन मान्य सदस्य। त्यस कारण म अब एउटा एक दुईवटा कुराहरू जस्तो कि यो अहिले राष्ट्रिय सरकारको सहमति गर्ने बेलामा दुई तिनवटा कुराहरू, यद्यपि राष्ट्रिय सरकारको सहमतिको क्रममा के सहमति भयो त्यो सार्वजनिक हुन सकिराखेको छैन, आज बाहिर पनि औपचारिक ढङ्गले सहमति हुन के अरे आउन सकेको छैन र यहाँ पनि त्यो चाहिँ वाचन भएको छैन। त सहमतिको नाउँमा हाम्रो संविधानले भलै यो बैलगाडामा बोकेर ल्याएको संविधान त होइन, हजारौँ जनताहरूको चाहिँ त्याग बलिदानबाट चाहिँ प्राप्त गरेको यो संविधान हो। यो संविधानले हाम्रो मल्टी पार्टी सिस्टमलाई चाहिँ प्रत्याभूत गरेको छ। संविधानमा हाम्रो समाजमा विविध वर्ग, जाति, समुदायहरू छन्, तिनको प्रतिनिधि थलो भनेको चाहिँ के हो त भने मल्टी पार्टी सिस्टम हो। कतै यसलाई चाहिँ दुई पार्टी सिस्टमको जो बहस पनि समाजमा चल्ने गरेको छ, यतातिर लान खोज्यो भने यो पश्चगामी कदम हो। दोस्रो कुरो, धर्मनिरपेक्षता र समानुपातिक प्रतिनिधित्व यो संविधानको चाहिँ मूल मर्म हो। त्यसकारण यसलाई फेरि हटाएर अर्को कुनै कदम चाल्न खोजेको छ भने यो पश्चगामी हो। तेस्रो कुरा, राज्यको पुनर्संरचनाको सन्दर्भमा पाँचवटा प्रदेश र पालिका हटाउने जुन कुरा छ, संविधान संशोधन गर्ने अधिकार त्यसलाई हुन्छ जसले संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्छ। आज प्रदेश चाहिँ प्रहरीको समायोजन गर्न सकिराखेका छैनौँ, निजामती ऐन चाहिँ कार्यान्वयन हुन सकिराखेको छैन, त्यसलाई पारित गर्न सकिराखेका छैनौँ।
हाम्रो चाहिँ के अरे शान्ति सम्झौताका एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ द्वन्द्वकालीन मुद्दाहरूले किनारा लगाउन चाहिँ टिआरसी विधेयक अझै पनि हामी कार्यान्वयन गर्न सकिराखेका छौँ। यी कुरामा चाहिँ उदासीनता देखाउने अनि हाम्रो चाहिँ राज्यको पुनर्संरचना गर्छु भन्ने के त्यसमा के विश्वास? त्यसै प्रकारले यी कुराहरू अहिले पनि के छन् त भन्नुहुन्छ भने हिडनमा रहेका छन्, प्रचारमा आएका छैनन् र ती कुराहरूलाई स्पष्ट गर्यो भने सदनले चाहिँ जान्ने मौका हामीले प्राप्त गरौँ। अन्तत यसमा सरकार आउने जाने प्रक्रिया केही पनि छैन। म यही सदन मार्फत, सम्मान्य सभामुख मार्फत आम जनसमुदाय जसले माओवादीले भोट दिएर चाहिँ विजय गराउनु भयो, आम पार्टी कार्यकर्ता माओवादी सत्तामा रहोस् या सत्ता बाहिर रहोस्, जनताका आवश्यकताहरू पूर्ति गर्नको निम्ति, जनताका अधिकारलाई सुनिश्चित गर्नको निम्ति, अहिलेको सङ्घीय राज्य प्रणालीलाई व्यवस्थित गर्नको निम्ति जहिले पनि शिर ठाडो पारेर अगाडि बढ्नेछ। र केही फोहोरको डङ्गुर सफा गर्ने बेला कसैको हात चाहिँ फोहोर भएका होला, कसैको टाउको पनि भिजे होला, त्यो अलग प्रसङ्ग हो। तर हामी जहाँ रहे पनि माओवादी हिजो पनि, आज पनि र भोलि पनि जनताको पक्षमा दृढतापूर्वक उभिने प्रतिबद्धता पनि हामी गर्न चाहन्छौँ। हस्, धन्यवाद।